There is one thing that's keeps stucking in my head is that should I even continue this job? यार, साउले जे भन्यो त्यही कुरा मान्नुपर्ने, धेरै कुराको जिम्मेवारी आफू एउटालाई हुने, स्यालेरी पनि जम्मा धेरै नै छैन, not even enough for me. Plus worst thing is कि यहाँ स्टक हुने बित्तिकै अरू केही कुरा गरेको नि छैन। What should I do यार? Should I risk by quitting the job? What if I don't have any other sources of income? I mean, I'm in that phase right now, यो जब बाहेक अरू कुनै मेरो सोर्सेस अफ इन्कमै छैन। यस्तो स्थितिमा आएर जबलाई नै छोड्नु मूर्खता त होइन? Is it risky? कतिको रिस्की छ यो गर्न? कति मन्थको लागि ब्यालेन्स बाँकी छ मसँग? How is your expenditure right now? खर्च कस्तो छ, एक्सपेन्सेस कस्तो छ? And what is the plan? Plan के हो? त्यो प्लानको लागि क्यापिटल चाहिन्छ कि चाहिँदैन? पैसा चाहिन्छ कि चाहिँदैन? बेस्ट थिङ के हुन सक्थ्यो भने I learn trading side by side while doing this job, and then जब त्यसबाट कन्सिस्टेन्टली प्रफिट निकाल्दै जान्थेँ, प्रफिटेबल हुँदै जान्थेँ, त्यो बेलामा चाहिँ I quit the job. Okay, from now on I think स्टार्टिङमा पनि मलाई यसैले हेल्प गरेको थियो एन्ड I think अहिले पनि त्यही फेज छ। So from now on let's just lock myself for another 6 month. केही कतै जानेवाला छैन। 6 महिनामा धेरै कुरा सिकेर सकिन्छ। एन्ड then probably त्यति बेलासम्ममा चाहिँ म आफूले आफूलाई चाहिँ स्टेबल हुन्छ नि त, अलिअलि क्रेडिट लिएकोहरू पनि तिरेर अनि I can have quite few amounts of capital जसले 3-4 महिना मलाई सस्टेन गर्नलाई हेल्प गरोस्। 3-4 महिनासम्म मेरो अर्निङ जिरो भए पनि त्यो मनीले मलाई सस्टेन होस्। अनि त्यसपछि बल्ल जब छोडेर फुल्ली त्यसमा इन्भेस्ट गर्न चाहिँ that's a very proper, secure, and I think that's a very best planning. नत्र अहिले मैले जब छोडेँ भने I don't even have ₹5,000 in my bank account, and त्यसले मेरो नेक्स्ट मन्थको भाडा, मेरो प्रिभियस मन्थको भाडा पनि तिर्ने पुग्दैन। And what about eating expenses? What about groceries? What about other expenses? What about कलेजमा तिर्नुपर्ने त्यो उसको लागि? अनि what about त्यो थेसिसको लागि तिर्नुपर्ने पैसा? अनि प्लस ड्राइभिङ पनि सिक्छु भनिरहेको। सो त्यो कारणले गर्दा I think it's better for me to stay at least for the next 6 month, भनेको दसैँसम्म, एन्ड then दसैँको बोनस सोनस खाने। एक वर्ष पुग्छ त्यतिन्जेलसम्म। साउन, असार, साउनबाट सायद उस पनि बढ्ला, स्यालेरी पनि बढ्ला, होइन? त्यो गरेर चाहिँ निस्किन चाहिँ बेस्ट होला जस्तो लाग्यो मलाई। अहिले इमेच्योर डिसिजन लिएर अहिले जबबाट निस्केर खाली बस्नुभन्दा। हुन त मेरो ब्याक अफ the माइन्डमा चाहिँ त्यही भनिरहेको हुन्छ कि रिस्क ले, लाइफमा रिस्क ले, जति लेट गऱ्यो त्यति रिस्क लिन कम हुन्छ भने। I am just 22 years old, so I can take risk right now. मतलब 25सम्म त I can easily take risk. यतिन्जेलसम्म त बिहा गर्दिनँ। I will probably marry when I don't know. Okay, so this is the plan. Worst thing is, यहाँ हुने वर्स्ट थिङ भनेको के भने एउटा स्यालेरी कम छ, वर्किङ our धेरै छ, वर्किङ लोड, फिजिकल लोड छैन, मेन्टल लोड छ, अनि धेरै कुराको रेस्पोन्सिबल आफू हुनुपर्छ। अनि साउबा कराएको कराइ गर्छन्, त्यो सुनिराख्नुपर्छ। यही सबै हो लोड भनेको चाहिँ। स्पेसल्ली अहिले मलाई टाउको खाएको भनेको चाहिँ यो साउबा कराउँछन् दिनदिनै। साउबाले कहिले अब यस्तो मान्छेले क्या रे एसएलसी पास गर्यो होला भन्छन्, कहिले मलाई देख्ने बित्तिकै भाग्यो भन्छन्। सो त्यो सबै देखेर नि यस्तो जब भन्ने जस्तो लाग्छ। But just don't worry, another 6 मन्थको लागि just lock yourself. Thoughts दायाँ बायाँ कतै जान नदेऊ, जस्ट लक your self. धेरै कुरा बेटर हुन्छ। You will do great in your life. You have that potential. Not just trading, trading मात्रै होइन, त्यसपछि फुल्ली रिस्क लिन सक्ने अवस्था आउँछ। हुनसक्छ यदि बेटर भयो, बेटर हुँदै आफूले सोचे जस्तै भयो भने यही जबलाई कन्टिन्यू गर्दै म बाहिर अरू चिजहरू पनि गरौँला, होइन। बेस्ट केस सिनेरियो के हुनसक्थ्यो? I have at least three to five sources of income, at least three to five sources of income, जसबाट राम्रो कमाइ हुन्थ्यो। होस्, I trade, I take trade, I focuses on my body, health, and damn, that would be so good. Okay, it's okay. Life takes time. सोचे जस्तो हुँदैन कहिले नि। It's okay. Car सिक्न जानुपर्छ, कारको लाइसेन्स चाहिँ निकाल्नुपर्छ।